सुनको चराको कथा। धेरै वर्ष पहिले नेपालको एउटा सानो गाउँमा एक गरिब किसान बस्थ्यो। उसको नाम कसैलाई खासै थाहा थिएन, तर गाउँलेहरूले उसलाई दुखी किसान भनेर चिन्थे। उसको सानो घर थियो, थोरै खेत थियो र दिनभरि मेहनत गरेर पनि पेट भर्न मुस्किल पर्थ्यो। एक दिन बिहान सबेरै ऊ आफ्नो खेतमा काम गर्न गयो। अचानक उसले आकाशबाट चम्किलो उज्यालो झर्दै गरेको देख्यो। ऊ छक्क पर्यो। केही बेरपछि त्यो उज्यालो एउटा रुखको हाँगामा बस्यो। नजिक गएर हेर्दा त्यो सुन जस्तै चम्किने चरा थियो। सुनको चरा। किसानको मनमा लोभ जाग्यो। उसले सोच्यो, यदि मैले यो चरालाई समातेँ भने म रातारात धनी बन्न सक्छु। ऊ बिस्तारै चरातिर अघि बढ्यो, तर चरा उडेन, बरु मधुर स्वरमा बोल्यो, यदि तिमी मलाई समात्न चाहन्छौ भने पहिला आफ्नो मन शुद्ध बनाऊ। किसान छक्क पर्यो। उसले यस्तो कुरा कहिले सुनेको थिएन, तर उसको लोभले उसलाई रोक्न सकेन। उसले जाल फालेर चरालाई समात्यो र घरमा ल्यायो। राति उसले चरालाई पिजडामा राख्यो। चरा शान्त थियो। बिहान उठ्दा उसले देख्यो, पिजडाभित्र एउटा सुनको प्वाख थियो। किसान खुसीले उफ्रियो। उसले त्यो प्वाख बजारमा बेच्यो र राम्रो पैसा कमायो। अब उसले हरेक दिन चरालाई पिजडामा राखेर सुनको प्वाख पाउने आशा गर्न थाल्यो। सुरुका केही दिनसम्म चरा दिनदिनै एउटा सुनको प्वाख छोड्थ्यो। किसानको जीवन बदलिन थाल्यो। उसले राम्रो खाना खान थाल्यो, घर सुधार गर्यो। तर केही समयपछि उसको लोभ झन बढ्न थाल्यो। उसले सोच्यो, किन म दिनदिनै एउटा प्वाख पर्खिरहनु? किन न म एकैचोटि सबै सुन निकालौँ। त्यो रात किसानले एउटा ठूलो निर्णय गर्यो। उसले चरालाई समातेर सोच्यो, यदि मैले यसलाई काटेँ भने भित्र धेरै सुन हुनेछ। चरा फेरि बोल्यो, लोभले तिमीलाई नष्ट गर्नेछ, सोचेर निर्णय गर। तर किसानले केही सुनेन। उसले चरालाई मारिदियो, तर भित्र केही थिएन, न सुन न धन, केवल सामान्य शरीर। किसान स्तब्ध भयो। उसको हात काँप्न थाल्यो। उसले आफ्नो गल्ती बुझ्यो, तर धेरै ढिला भइसकेको थियो। अब न चरा बाँकी थियो, न सुनको प्वाख। केही दिनमै उसको पैसा सकियो। ऊ फेरि पहिले जस्तै गरिब भयो। गाउँलेहरूले उसको हालत देखेर दुखी भए, तर कसैले केही गर्न सकेन। अन्ततः किसानले एउटा कुरा बुझ्यो, धैर्य र सन्तोष नै साँचो धन हो। लोभले सबै कुरा नष्ट गर्छ। त्यस दिनदेखि उसले इमान्दारीपूर्वक काम गर्न थाल्यो र कहिल्यै पनि छोटो बाटो खोजेन। यो कथाको लोभले मानिसलाई अन्धो बनाउँछ, तर सन्तोषले जीवन सुखी बनाउँछ।